साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्व फुटबलको सबैभन्दा ठूलो मञ्च विश्वकपमा एसियाली मुलुकहरूको उपस्थिति सुखद छैन। विश्वकपमा लामो इतिहास नबोकेका एसियाली राष्ट्रहरू अहिलेसम्म सहभागितामा मात्रै सीमित रहँदै आएका छन्। रुसमा आयोजना हुने 21औं संस्करणको विश्वकपमा यसपटक एसियाली मुलुकबाट 5वटा राष्ट्रले सहभागिता जनाउँदैछन्। सन् 2002मा दक्षिण कोरिया र जापानले संयुक्त रूपमा आयोजना गरेको विश्वकपपछि एसियाबाट 5 टोली सहभागी भएको यो दोस्रो अवसर हो। एसियाली फुटबलका महारथी राष्ट्र जापान र दक्षिण कोरियासँगै अस्ट्रेलिया, इरान र साउदी अरेबियाले यसपटक एसियाको प्रतिनिधित्व गर्दैछन्। सधैँझैँ यसपटक पनि एसियाली राष्ट्रको उपलब्धि समूह चरण पार गर्नुमै रहनेछ। विश्व फुटबलमा एसियाली टोलीको इतिहास र वर्तमान कस्तो छ त, एकछिन यसबारे चर्चा गरौँ। दक्षिण कोरिया। सन् 1960 को दशकबाट दक्षिण कोरिया अन्तर्राष्ट्रिय फुटबलमा उदाएको हो। दक्षिण कोरिया एसियाको सबैभन्दा सफल फुटबल टोली पनि हो। यसपटकको विश्वकपमा दक्षिण कोरिया दशौं पटक सहभागिता जनाउँदैछ। एसियाली मुलुकबाट यति धेरै पटक विश्वकप खेल्ने अर्को टोली छैन। सन् 2002मा जापानसँग संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा सेमिफाइनलसम्म पुग्दै दक्षिण कोरियाले विश्वलाई अचम्मित बनाएको थियो। त्यसपछि सन् 2010मा यो टोली समूह चरण पार गर्दै अन्तिम 16मा पुग्न सफल भएको थियो। त्यसयता कोरियाली टोलीले विश्वकपको समूह चरण पार गर्न सकेको छैन। सिन ताइयङको प्रशिक्षणमा रहेको दक्षिण कोरिया यसपटक समूह एफमा डिफेन्डिङ च्याम्पियन जर्मनीसँगै मेक्सिको र स्विडेनसँग छ। दक्षिण कोरियाले दुई पटक एसिया कपको उपाधि जितेको छ। जापान। एसियाली फुटबलको अर्को महारथी राष्ट्र हो जापान। दक्षिण कोरिया जस्तो सुनौलो इतिहास नबोके पनि एसियाली मुलुकमध्ये जापानको फुटबल स्तर अब्बल मानिन्छ। जापानले एसियाको प्रतिनिधित्व गर्दै अहिलेसम्म 5 पटक विश्वकपमा सहभागिता जनाएको छ। सन् 2002मा दक्षिण कोरियासँग संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा जापान समूह चरण पार गर्दै अन्तिम 16मा प्रवेश गरेको थियो। त्यसपछि सन् 2010मा जापानले समूह चरण पार गर्न सकेको थियो। यसपटकको विश्वकपमा अकिरा निसिनोको प्रशिक्षणमा रहेको जापान समूह एसमा पोल्यान्ड, सेनेगल र कोलम्बियासँग रहेको छ। जापान 4 पटकको एसिया कप विजेता मुलुक पनि हो। अस्ट्रेलिया। सन् 2006मा अस्ट्रेलिया एसियाली फुटबल महासङ्घको सदस्य राष्ट्र भएको हो। एसियामा सदस्य बनेपछिका हरेक विश्वकपमा अस्ट्रेलिया छनौट हुँदै आएको छ। यसपटक समेत गरी अस्ट्रेलियाले 5 पटक विश्वकपमा सहभागिता जनाउन लागेको हो। एसियाली महादेशमा जोडिनु अघि अस्ट्रेलिया ओसियाना फुटबल महासङ्घको सदस्य राष्ट्र थियो। सन् 2006 को विश्वकपमा अस्ट्रेलियाले समूह चरण पार गर्दै अन्तिम 16मा प्रवेश गरेको थियो, जो उसको सबैभन्दा ठूलो उपलब्धि थियो। बर्ट भान मार्विकको प्रशिक्षणमा रहेको अस्ट्रेलिया यसपटकको विश्वकप समूह सीमा फ्रान्स, पेरु र डेनमार्कसँग रहेको छ। अस्ट्रेलियाका भेटरान 35 वर्षीय स्ट्राइकर टिम काहिलको यो अन्तिम विश्वकप हो। काहिल एसियाली खेलाडीमध्ये सर्वाधिक सफल फुटबल खेलाडी मानिन्छन्, जसले आफ्नो टोलीबाट 50 गोल गरिसकेका छन्। इरान। एसियाली मुलुकमध्ये फुटबलको विश्व वरीयतामा सबैभन्दा माथि रहेको मुलुक हो इरान। 32औं स्थानमा रहेको इरानले यसपटक समेत गरी पाँचौं पटक विश्वकप खेल्दैछ। विश्वकपमा अहिलेसम्म इरानले समूह चरण पार गर्न सकेको छैन। सन् 1998को विश्वकपमा अमेरिका विरुद्ध 2-1को जित निकाल्न सक्नु नै इरानले विश्वकपमा पाएको सबैभन्दा ठूलो उपलब्धि हो। इरान यसपटक कार्लोस कोइरोजको प्रशिक्षणमा रुस पुग्दैछ। विश्वकपमा कोइरोजको रेकर्ड लोभ लाग्दो छ। उनले प्रशिक्षण गरेका हरेक टोलीले विश्वकपमा दोस्रो चरणमा स्थान बनाएका छन्। तर यसपटक इरानसँगै कोइरोजलाई समूह चरण पार गर्न निकै मुस्किल छ। समूह बी अर्थात् ग्रुप अफ डेथमा रहेको इरानले स्पेन, पोर्चुगल र मोरक्कोसँग खेल्नेछ। साउदी अरेबिया। विश्वकपमा सहभागी मुलुकमध्ये फिफा वरीयतामा सबैभन्दा तल रहेको मुलुक हो साउदी अरेबिया। साउदीको यो पाँचौं विश्वकप सहभागिता हो। यसअघि सन् 1994मा साउदीले पहिलो पटक विश्वकप खेलेको थियो। एसियाली मुलुकबाट अस्ट्रेलियाभन्दा अघि रहँदै साउदी रुस विश्वकपका लागि छनौट भएको थियो। सन् 1994को पहिलो सहभागितामै दोस्रो चरणमा प्रवेश गरेर साउदीले सनसनी मचाएको थियो। तर त्यसपछि उसले दोस्रो चरण पार गर्न सकेको छैन। उहाँ एन्टोनियो पिजीको प्रशिक्षणमा रहेको साउदी अरेबिया यसपटक समूह एमा आयोजक रुससँगै इजिप्ट र उरुग्वेसँग छ। तुलनात्मक रूपमा निकै सहज समूहमा रहेको साउदी अरेबियालाई अन्य एसियाली मुलुकमध्ये दोस्रो चरणमा प्रवेश गर्ने राम्रो मौका रहेको छ। विश्वकपको उद्घाटन खेलमै साउदी अरेबिया रुससँग भिड्दैछ।